कत्रो जुका यस्तो छ यस्तो। Bye bye.
तर मेरो बेबीको लागि हो, अरूको लागि होइन। हात मात्र हल्लाऊ।
ओह पसिना। Hello everyone, good morning, हो सेवा, नमस्ते, welcome back to my YouTube channel. हजुर सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर हजुरहरूमाझ। म सङ्गीता चामलिङ। आज पनि मैले भिडियो सुरु गरिसकेको छु। आज म फेरि कता जाँदैछु, के गर्दैछु भन्नुहुन्छ भने यहाँ डोको देखेर पनि थाहा पाइसक्नुभयो होला, म जङ्गल जाँदैछु। आज पनि स्याउला लिन जङ्गल जाँदैछु, सुँगुरलाई सोत्तर काट्नलाई। हुन्छ, सोल्टीमा फुपू मेरो मासतिर भेट हुन्छ उहाँहरूसँग चाहिँ। म चाहिँ घरबाट भर्खर हिँडिसकेको छु। आज चाहिँ हामी जङ्गल गएर चाहिँ स्याउला काटेर ल्याउँछौँ। स्याउला काट्न हिँडेको, उकालो छ बाटो पर्छ। गाउँघरमा बस्यो भने चाहिँ घाँस दाउरा पत्कर स्याउला त गर्नु परेको नि होइन साथीहरू, त्यही भएर अहिले स्याउला काट्न हिँडेको। अब गाउँमा बसेपछि अरू काम नभए पनि यो घाँस दाउरा पत्कर स्याउला चाहिँ कहिले पनि सकिँदैन नि त। अब वस्तु पाल्नुपर्छ, खेतीपाती गर्नुपर्छ, त्यसको लागि वस्तु पाल्नु पऱ्यो। बस गर्मी छ, गर्मी भए पनि हिँड्नु परिगयो उकालो बाटो। गाउँघरमा काम सकिँदैन कहिले पनि। कोदो रोप्न सकियो, फेरि धान गोड्नु बेला हुन लागिसकेको छ साथीहरू। काम कहिले पनि सकिन्न गाउँघरमा। कोदो रोप्न सकियो, कोदो रोप्न सक्ने बित्तिकै घाँस स्याउला गर्नुपर्छ नि त गाउँघरमा बसेपछि। अनि घाँस स्याउला पत्कर चाहिँ गर्नुपर्ने हुन्छ, त्यही भएर स्याउलामा हिँडिसकेको छौँ। म चाहिँ घरदेखि भर्खर निस्केको, अब मासतिर भेट्नुपर्छ मैले सबैलाई। जानुपर्छ, हाम्रो चाहिँ जङ्गल टाढा छ नि त, अनि जङ्गल टाढा हुनाले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक माथि जानुपर्ने हुन्छ कि, त्यही भएर यस्तो छ। यहाँ मकैबारी, मकै पनि पाक्न लाग्यो। अब बाटो चाहिँ यस्तो चिप्लो छ साथीहरू, यति चिप्लो छ नि बाटो यस्तो छ। पानी आएको आएको गर्छ नि त घरबारीमा चाहिँ यो बाटो छ, यस्तो चिप्लो छ, पानी आएको आएको गर्छ। अनि त्यही भएर यति चिप्लो छ, झर्नलाई धेरै गाह्रो हुन्छ। भारी बोकेर झर्नलाई चाहिँ थोरै नै लिएर झर्नुपर्ने हुन्छ। पसिना चुहिनु थालिसकिसक्यो, पसिना झरिसक्यो, कस्तो कालो देखिएको। दिन यस्तो हुनाले गर्दाखेरि भिडियो पनि पुरै कालो आइरहेको छ। यो पसिना पुरै पसिनै पसिना भइसक्यो। यहाँ माथि निस्किँदाखेरि म चाहिँ उकालो सास बढेर साथीहरू यस्तो छ बिजोक, यति चिप्लो छ नि बाटो। त्यही माथि अहिले पानी आएको छैन, पानी आएपछि चाहिँ जुका पनि लाग्छ क्या, फेरि जुका लाग्छ। जुकाले यति टोक्छ, यति आउँछ, मलाई जुका आउँछ, जुकाले टोक्छ भन्दैमा अब घरमा बस्नु त भएन नि त। गाउँघरमा बसेपछि त दाउरा घाँस पत्कर स्याउला त गर्नै पर्यो। त्यही भएर जुका नै आए पनि हामी जङ्गल जानुपर्ने हुन्छ। ओह, यो त सबै घरबारी घाँसहरू यस्तो भइरहेको छ, हरियो भएर यति राम्रो देखिरहेको छ। पानी आउनलाई कालो भइसकिसक्यो, पानी आउने रहेछ। उकालोमा त यति गाह्रो भयो, पसिना आएर पसिना आएर गर्मी यति भएको छ, घामसाम लागेको छैन कि यस्तो भइरहेको छ, कालो ढुसे लागिरहेको छ, तर यति गर्मी छ, यति गर्मी छ। ओह, लास्टै गर्मी भयो साथीहरू, लास्टै गर्मी। फुपू र सोल्टीमालाई म पर्खिन्छु, म चाहिँ अघि निस्किसकेँ। ल त्यस्तो चाहिँ जुका आइसकेको छ, कत्रो जुका, कत्रो जुका यस्तो छ, यस्तो आउँछ साथीहरू, के गर्नु। आम्बाका छि, जुका आउँछ साथीहरू, भन्दा भन्दै जुका आइसकेको छ, जुकै जुका छ। पानी आइरहेको हुन्छ नि त, अनि यता फेरि वस्तुहरू पनि हिँडाइरहेको हुन्छ, वस्तुहरू बाख्राहरू चलाइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ जुकाहरू चाहिँ एकदमै धेरै आउँछ। मेरो सोल्टीमा र फुपू चाहिँ आइसक्नुभयो यहाँ, बल्ल बल्ल पर्खिँदा पर्खिँदा आइसक्नु भएको छ। जुकाएर जुकाएर मलाई त ओइलेदेखि नै जुकाएर अस्ति पनि त्यस्तो खायो। यहाँ आइसक्नु भएको छ हाम्रो सोल्टीमाले पनि।
म भरे दामी गीत गरेर तपाईँलाई म देखाइदिन्छु ल मेरो मिनी भ्लग।
ओके, उहाँहरूले पनि भ्लग बनाउँदै हुनुहुन्छ अरे साथीहरू। उहाँहरूले चाहिँ भरे उहाँको पनि हेर्नुपर्ने हुन्छ। उहाँहरू दुईजना आइसक्नु भयो।
खै मेरो हेर न उता, यसरी अगाडि फर्काउनु मिल्दैन नि के।
डोको कत्रो कत्रो बोकेका हुन्। ए यहाँ आडु ल्याइदिएको छु, डोकामा, डोकामा छ।
सबै भ्लग त्यो मेरो भ्लगमा देखाउँछु क्या तपाईँको आडु। आडु भ्लग ल्याउन आएकै छ।
नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई, मेरो नयाँ भिडियोमा स्वागत।
Thank you so much.
मैले उहाँहरूलाई चाहिँ आडु ल्याइदिएको थिएँ घरैबाट, खानुहुन्छ कि भनेर।
ओइ छोप्यो नि त यार। Thank you so much. म ठुलो रोजेर खाएँ, नरिसाउनु होला।
धन्यवाद।
देखाउ न, लाग्छ पो हौ।
उहाँहरूलाई मैले आडु ल्याइदिइसकेको छु, उहाँहरूले खाँदै हुनुहुन्छ, मैले चाहिँ खाँदै खाँदै निस्केँ।
Thank you so much.
Okay, उहाँहरूलाई पनि ल्याइदिएको। अनि कस्तो छ फुपू?
मिठो।
मिठो छ।
घाममा सोल्टीमा मिठो छ, ज्यादै मिठो खाएको छैन कि खाएको र ज्यादै मिठो भनेको तर मिठो छ।
मिठो ज्यादै मिठो छ, मेरो पनि हात मात्र हल्लाऊ, हात हल्लाइदिनु।
हेलो गाइस,
हेलो, सोल्टीमाको भ्लगमा म स्वागत छु। हामी स्वागत छौँ है सोल्टीमाको भ्लगमा। भ्लग गर्दै हुनुहुन्छ अरे हाम्रो भिडियो, उहाँको पनि भ्लग हेर्नुपर्ने हुन्छ साथीहरू। भरेदेखि डोको कत्रो
नजाने भने
कति मिठो छ
हामी पनि आलु खाएको भिडियो बनाऊँ न,
कहाँबाट आलु भए
घरको।
मिठो
झर्नु न मेरो घरमा आलु खानु कति छ, आलु खाँदै उकालो जाँदैन,
आडु घर हो मेरो मङ्गीको झन्डै, तर यहाँ हातमै छ है।
टिप्नु पर्दैन थियो। आलु झऱ्यो मेरो भुइँमा महँगीको अरे, अनि टिप्नु पर्दैन भनेको त भुइँ यहीँ हातैमा छ भन्नुहुन्छ त। झुक्याइदिएको पेट भरिभरि आलु खाँदै हामी लागिसकेको छौँ।
भयो।
अब हामी माथि गएर देखाउँछौँ हाम्रो काट्ने ठाउँ चाहिँ कहाँ भनेर। जुका आउँछ कति भरे फुपूको।
या मेरो नयाँ चप्पल
के भन्ने अरे तपाईँको भ्लगमा आज भन्नु न,
नमस्ते, हेलो एभ्रिवान, म चाहिँ के भन्नु लागेको थियो,
भन्नु न। Continue, be continue, be continue.
म भनिदिन्छु, मैले चाहिँ होइन ल फेरि,
हेलो हेलो एभ्रिवान, म चाहिँ आज फर्स्ट टाइम मिनी भ्लग बनाउँदैछु। अब सुरु सुरुमा हो, राम्रो त हुँदैन, बिस्तारै बिस्तारै राम्रो बनाउँदै जान्छु। त्यही भएर तपाईँहरूले मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
सबैजनाले माया गरिदिनु होला। आज तपाईँ
धन्यवाद।
चाहिँ होइन ल फेरि।
संसार के अरे old is gold.
Diamond diamond Diamond.
Old is gold, new is diamond.
आम्मा एक्स्ट्रा एक्स्ट्रा सुनिहाल्नुभयो होला सोल्टीमाले के भन्नुभयो, उहाँहरूको मिनी भ्लग आउँदै हुनुहुन्छ अरे, उहाँको पनि सबैले माया गरिदिनु होला अरे साथीहरू। काट्ने हो सेउला सोतर चाहिँ हामी बिसाउँछौँ। यहाँ हाम्रो घुम्न आउने डाँडो पनि हो।
घाम चाहिँ जहिले
पुरै पानी आउनु लागिसक्यो, पानी आयो भने चाहिँ गाह्रो हुनेवाला छ हाम्रो। फेरि घाम लागेको छैन र पनि कति गर्मी भएको, गर्मी
कस्तो घामले पोलिरहेको छ साथीहरू यहाँनिर।
घाम लागेको छ।
घाम नलागे पनि बादलले छोएको छ। अनि
घाम लागेको छैन तर लास्टै गर्मी नि। ओ सोल्टीमाले चाहिँ के गरेको गरेको हुनुहुन्छ, उहाँ भ्लग बनाउँदै हुनुहुन्छ।
उहाँको मिनी भ्लग आजदेखि स्टार्ट हो नि त साथीहरू।
उहाँको मिनी भ्लग आजदेखि स्टार्ट छ साथीहरू, सबैले माया गरिदिनु। वा
या उहाँको माया यस्तो गर्दा
कुन कुन ढल्ने हो नि।
यो चाहिँ तर मेरो बेबीको लागि हो, अरूको लागि होइन। तर मेरो बेबीको लागि हो, अरूको लागि होइन।
बेबीको लागि रे
उहाँको बेबीको लागि फ्ल्याङ्किस आइसकेको छ साथीहरू। उहाँको बेबीले चाहिँ बुझिदिनु होला मेरो भिडियो हेरेर, उहाँको मनको भावनाहरू बुझिदिनु होला। उहाँको बेबीलाई चाहिँ मैले अनुरोध गरेँ है त।
अब मेरो बेबी कहाँ छ होला यो अनुरोध बुझ्नलाई?
छ नि, छ नि,
कोसँग मस्किदियो होला।
होला ढाड भाँच्छु।
होइन त्यस्तो होला। के कोट्याउनु भएको?
जुम्रा जुम्रा परेछ मेरो प्यारीको।
जुम्रा परेछ निधारमा, टाउकोमा होइन निधारमा पो।
हो निधारमा अनि म कोटाइदिँदैछु, टिप्टिदिनु पनि सेम।
दुईजना राम्री राम्री हुनुहुन्छ
उल्टोबाट तारिफ हुँदैछ हाम्रो यहाँ।
होइन तपाईँहरू?
Thank you, thank you. यस्तो राम्री छौ भन्दा मलाई यस्तो प्राउड फिल हुन्छ कि, यति प्राउड फिल
होइन हो कि होइन साथीहरू भनिदिनु पर्यो उहाँहरू कति राम्री हुनुहुन्छ भनेर, उहाँहरू कति राम्री राम्री हुनुहुन्छ भनेर।
भन त। छाती कत्रो फुलिन्छ भन न हाम्रो छाती।
मेरो सोल्टीमा मेरो उहाँहरू पाउनुहुने चाहिँ एकदम
100% ठुलो फुलिन्छ।
खुसी नै
उहाँहरू पाउनुहुने चाहिँ एकदम पछि लक्की हुनुहुन्छ।
हामी कतिको राम्री राम्री छौँ कि छैनौँ कमेन्ट गरिदिनु होला साथीहरू।
प्लिज साथीहरू प्लिज,
प्लिज कमेन्ट चाहिँ गरौँ, नछोडौँ, कमेन्ट गर्नु नछोडौँ है।
नराम्रो चाहिँ भन्नुभयो भने फेरि घर
नराम्रो चाहिँ भन्दैन, एकदम राम्रो। यस्तो यस्तो पट्टा हानिदिन्छौँ।
हो यतिको हुनु पर्यो, हो यतिको हुनु पर्यो। अब हामी काट्छौँ, हाम्रो अब यहीँ छ यो डाँडामा काट्नुपर्ने हुन्छ।
काटौँ नकाटौँ नकाटौँ।
जुका कति
अस्ति नै दिउँ सङ्गीतालाई दिनु पर्यो।
तपाईँको सर्टहरू आयो आउँछ नि होइन, मेरो पनि आउँछ नि दसैँमा। दादाले ल्याइदिन्छ रे।
ए भइहाल्यो त। होइन मेरो त आउँदैन अरे।
साथीहरू दुवैजनाको चाहिँ नयाँ कपडा आउँछ अरे, मेरो चाहिँ ल्याइदिने।
ऊ चाहिँ किनेको किनेकै दिनमा कति बिराउँदै।
मलाई चाहिँ ल्याइदिने मान्छे पनि छैन, तपाईँहरूले नै पठाइदिनु होला। गरिबलाई जो दया देखाएर पनि एउटा भेस्ट मात्रै भए पनि पठाइदिनु होला।
आमामा फेरि
दया गरिदिनु हाम्रो फुपूलाई।
दया गरिदिनुहोस् मलाई, म गरिबलाई। Please support me for everything.
गऱ्यो support होला।
अनि सबै थोकमा अब सक्नु भएन भने चाहिँ वानली भेस्ट, वानली टी सर्ट।
मलाई त केही नभन्नु भयो।
ओ लो साथीहरू कोही हुनुहुन्छ भने यति राम्रोलाई चान्स नगुमाउनु होला भनेपछि नयाँ कपडा आउनेवाला रहेछ। मेरो त नआउने भइसकिसक्यो, मेरो नआउने भइसकिसक्यो त।
मेरो चाहिँ फिक्स छैन नि फेरि।
मेरो
सबैको फिक्स छैन, मेरो चाहिँ फिक्स छ। फिक्स तपाईँहरूले मलाई पठाइदिनुहुन्छ। फिक्स छ, फिक्स तपाईँहरूले मलाई पठाइदिनुहुन्छ।
ऊ कचिया हातमा लिएर हिँडिसक्नु भयो, काट्ने बेला भइसकेको छ होइन त। हामी सोत्तर काट्छौँ, अब हामी सोत्तर काट्छौँ, बसेर पनि निस्किसक्यौँ, सोत्तर काट्छौँ अनि भारी पुऱ्याएर देखाउने छौँ हामीले। उफ, गर्मी छ एकदमै धेरै गर्मी छ। अब चाहिँ हामी पुगिसकेको छौँ काट्ने ठाउँमा चाहिँ। अब सेउला काट्न थाल्नु सक्नुभयो फुपू सोल्टीमा।
यतिनेर
यी सोत्तर चाहिँ यहाँ रहेछ।
हामी त्यस्तो काँडाघारीमा काट्नुपर्छ गाइजहरू।
हाम्रो चाहिँ काँडाघारी चाहिँ यस्तो, अनि यति खुट्टाहरू घोच्छ कि यति खुट्टा तान्छ कि अस्ति मेरो रातो नरातो बनाइदिइराखेको थियो सोल्टीमाले। फेरि आज कट्टुरे लाउन आउनुभएछ होइन।
कट्टु नलाएर त के गर्नु भरे जुका पस्छ।
घाउ घाउ जुका फेरि यति पाउँछ नि, एकछिनमा थाहा हुन्छ।
यस्तो काट्नुपर्छ सोत्तर।
सोत्तर हो, यत्रो सोत्तर हुनुपर्छ। ऊ त्यो पल्लो कत्रो रहेछ,
कस्तो काटेको छ सोत्तर नि? यो डुप्लिकेट सोत्तर रहेछ तर साथीहरू,
डुप्लिकेट होइन ओरिजिनल चाहिँ हो।
सरी यो ओरिजिनल होइन।
अँ यो ठुल्ठुलो
अह होइन।
यसरी काट्नुपर्ने हुन्छ यसरी। सोत्तर सोल्टीमाको एक कुले भारी पुऱ्याउन सकिसक्यो।
अब मेरो भारी पुग्यो, मेरो भारी पुग्यो साथीहरू।
आज सेउलाको एक
अब म घरतिर हिँडेँ।
आज कति तपाईँको फिला घोच्ने हो, मेरो अस्ति कति घोचेको थियो, त्यही भएर मैले चाहिँ सुरुवाल लाएर आएको, ट्राउजर लाएर आएको।
यहाँ चाहिँ छ है ओरिजिनल सोत्तर, ओरिजिनल सोत्तर।
सुँगुरलाई चारो खुवाउँदाखेरि यो पोसिलो हुन्छ अरे, यो लडुवा हो यो चाहिँ, यो हरियोवाला योवाला।
त्यसैबाट गर्नु हुन्छ नि भिडियो, त्यसै एकदमै। मेरो चाहिँ आइया झन्डै लडे साथीहरू।
दाउरा यस्तो सेउला पनि यस्तोमा काट्नुपर्छ। यो पुरै काँडाघारी चाहिँ, यो सबै काँडाघारी हो। काँडाघारीमा पुरा पसेर काट्नुपर्छ, घोचेर हात खुट्टा सबै। यो छैन। मेरो चाहिँ फाइनल्ली भारी पनि पुग्यो साथीहरू। ए मेरो भारी चाहिँ यतातिर छ, फाइनल्ली भारी पुग्यो। अब पर्ने हुन्छ। गर्मी छ, मजै लाग्यो घरतिर भारी बोकेर। ओह्रालोमा चिप्लो छ बाटो एकदम धेरै। भारी पुग्यो। चिप्लो चाहिँ बाटो भन्नुहुन्छ भने म बाटो चाहिँ यस्तो चिप्लो छ, यस्तो चिप्लो छ, कसरी झर्नु आम तलैसम्म। यहाँ दुईजनाको पनि भारी पुगिसक्यो। यी मान्छेभन्दा ठुल्ठुलो डोको र भारी बोकिराख्नु भएको छ फुपू सोल्टीमाले। भारी पुग्यो नि त गाइस एकदम।
पुग्यो।
ल यहाँ सोल्टीमाले भारी मिलाउँदै हुनुहुन्छ। सोल्टीमाले आज भित्रभित्र पस्नु भएछ होइन, लामो लामो ल्याउनु भएछ। चुकाले कति खायो गाइस?
मैले त खाइनँ।
ऊ फुपूको चुका यहाँ यहाँ यी माथि हातमा, यी लुगामा, यता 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 यी।
भिडियो बनाउँछु नि।
झिक्दिन नदेखाइपरेको छ भिडियोमा।
हाम्रो गाउँमा चाहिँ धेरै जुका खायो फेरि। यस्तो छ साथीहरू हाम्रो गाउँघरको बाटो। अनि मेरो भारी।
पाँच जोडी आइसक्नु भएको छ।
पसिना चुहिएर कस्तो भइरहेको छ यहाँ।
पसिना चुहियो, भारी उस्तै छ नि त। फाइनली हामी बिसाउने ठाउँमा पनि आइसकेको छ। यी तिनजनाको भारी चाहिँ हाम्रो यत्रो यत्रो।
तपाईँहरूको पसिना आएको छ त्यसरी आउनु सिसमको पसिना।
पसिना आएको छ नि, कस्तो आएको छ यस्तो आएर कस्तो भारी हाम्रो यो भारी आएर आम्मामा ए रहेछ साँच्चै।
हेर्नु कस्तो गर्मी भइरहेको छ।
ओ सोल्टीमाको
त्यसको त छैन।
पसिनाले
गएन छैन।
ओ पसिना यहाँ त यस्तो पाउनुपर्छ त गाउँमा बसेपछि। यो साथीहरू अब छुट्नुपर्छ, अब हाम्रो चाहिँ यहाँदेखि छुट्नुपर्ने हुन्छ। म यता अर्को बाटो, उहाँहरू अर्को बाटो जानुहुन्छ नि त। अघि पनि हामी यहीँ भेट भएर गएको थियौँ, अहिले पनि छुट्नुपर्ने हुन्छ। अब चाहिँ छुट्छु। फेरि चखानु न अलिक मजाले। तिनजना बाई बाई, बिस्तारै छुट्नु ल, जानु ल, By.
हात भाँचिन्छ हौ पल्लो। Bye bye.
कालो आइरहेछ, म चाहिँ झर्दैछु। अब घर झरिपुगेपछि नि देखाउँछु। म बाटो एकदमै चिप्लो छ नि त, त्यही भएर बिस्तारै झर्नुपर्ने हुन्छ। पानी आएको छैन र पनि चिप्लो छ, यस्तो छ। भारी बोकेर हिँड्दैछु, झर्दैछु म चाहिँ। उहाँहरू उताबाट जानुहुन्छ, म यताबाट छुटिसकेको छौँ हामी चाहिँ। फाइनली घर पनि आइसकेँ म, बल्ल घर आइपुगिसक्यो। घर पनि आइसक्यो। मेरो भिडियो पनि अब यहीँ इन्ड गर्नुपर्ने छ। सेउला गइयो गरियो, सेउला काट्यो गरियो, यस्तै यस्तै भयो भिडियो। फेरि अर्को नेक्स्ट भिडियो लिएर अझै राम्रो भिडियो लिएर आउनेछु भन्दै म चाहिँ यो भिडियो चाहिँ मेरो यहीँ इन्ड गर्छु।
हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। गाउँघरको कामहरू यस्तै हो, दाउरा पत्काउँछ बेला घाँस गर्नै पर्छ, उकाली ओह्राली गर्नै पर्छ, यस्तै छ। अनि अर्को भिडियो पनि लिएर आउनेछु भन्दै म चाहिँ यो मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्छु। लास्टै गर्मी भएको छ, घर आइसकेको छु म।